र अति नै महामहिम परमप्रभु परमेश्वरलाई आदर होस्, महिमा होस्, धन्यवाद होस्। त्यसैभरिबाट फौजी मोबाइलको माध्यमद्वारा स्वर्गसँग जोडिनुहुने यहाँहरू सबैलाई हाम्रो ख्रीष्ट येशूको नाउँबाट जय मसीह भन्न चाहन्छु। जय मसीह। धन्यवाद छ फौजी मोबाइल सङ्गतिमा जोडिएका सबै सबै फौजी र फौजीका परिवारहरूलाई मेरो एकदम आदर छ, प्रेम छ, सम्मान छ, निरन्तर रूपमा प्रार्थना छ। अनि यो अत्यन्तै आदरणीय सङ्गति, हामी सबैको लागि काम लाग्ने सङ्गति, सिक्ने मौका भएको सङ्गति र उत्साहले प्रेरणा पाएको एउटा सङ्गति भइराखेको छ। सुजन सरलाई पनि धेरै धन्यवाद छ, आजको यो समय मौका मिलाइदिनु भयो। परमेश्वरको वचनबाट मैले केही सिक्ने अवसर र मैले अनुभव गरेका केही कुराहरू बाँड्ने अवसर मिलेको छ। देशभरिबाट जोडिएको जति हुनुहुन्छ, फेरि आजको वचनको लागि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। परमेश्वरले प्रशस्त रूपमा आशिष दिउन्। हामी देशभरिबाट जति परमेश्वरका जनहरू छौँ, परमेश्वरलाई हामी उचाल्न चाहन्छौँ। अनि यही सिद्धान्तमा आधारित भएर फौजी मोबाइल सङ्गतिले हाम्रो राष्ट्रबाट ख्रीष्ट येशू उचालिनु भएको होस् भनिकन खोजी खोजिकन सङ्गति दिने गरेको छ। एउटा असल सेवक, एउटा असल अगुवामा हुनुपर्ने गुणहरू हामीले देख्ने, एउटा अनुभव गर्ने अवसर पनि पाएका छौँ। कतिपटक हामीले सङ्गतिलाई खोज्नुपर्ने, तर त्यहाँ भएका फौजीहरू, सुजन सर लगायत अरू फौजीहरू हुनुहुन्छ, उहाँहरूले खोजी खोजी सङ्गति दिनुभएको छ अनि जोडिदिनु भएको छ। यो हाम्रो लागि एउटा प्रेरणादायक कुरा भएको छ, मेरो लागि पनि एउटा प्रेरणादायक भएको छ। म अत्यन्तै आभारी छु र कृतज्ञता छु। यही नै खुसीको अवसरमा आज योभन्दा अगाडि समय लिनुहुने सबैलाई पनि परमेश्वरको आशिष होस्। हामीले अघि साह्रो मिठो मिठो आनन्द भयो भजनहरू सुन्दाखेरि। परमेश्वरको वचनमा र परमेश्वर यसरी आशा गर्नुहुन्छ। सबै सबैलाई पनि परमेश्वरको आशिष होस्। म वचनको विषयतिर जान चाहन्छु। सायद आजको वचनको विषय अलिकति केही अनौठो जस्तो पनि हुन सक्छ, तापनि हजुरको बिचमा यो वचनको विषयलाई राख्दै म अगाडि बढ्न चाहन्छु। आजको वचनको विषय छ नौवटा। नौवटा भन्ने बित्तिकै हामी बाइबलमा हेर्छौँ, नौवटा पवित्र आत्माका फलहरू, नौवटा पवित्र आत्माका दान वरदानहरूलाई हामी हेर्दछौँ। यसैसँग सम्बन्धित केही यहाँ नौवटा, मलाई थाहा छ तपाईँहरू अझै मोबाइलको नजिक नजिक आएर परमेश्वरको वचन सुनेर परमेश्वरलाई महिमा दिनुहुनेछ। सम्भव भयो भने तपाईँले यी नौवटा टा नोट गर्नुभयो भने पनि तपाईँ हामी सबैको लागि काम लाग्ने कुरा छ र भविष्यमा आउने अरू सङ्गति दिने जो परमेश्वरका जनहरू हुन्छन् तिनीहरूको लागि पनि काम लाग्ने कुरा हुन सक्छ। मेरो यो एउटा अपेक्षा हो। हाम्रो शरीरमा नभए नहुने कुराहरू जो हाम्रो जीवनमा जरुरी छ ती हुन् पाँचवटा ज्ञानेन्द्रियहरू भनिन्छ। आँखा, आँखाको काम हेर्ने, नाक, नाकको काम गन्ध थाहा पाउने, कानको काम सुन्ने, जिब्रो, जिब्रोको काम स्वाद थाहा पाउने, छाला। पाँचवटा ज्ञानेन्द्रियहरू मानव, मैले पाँचवटा कुराहरू लेखेको, पाँचवटा ज्ञानेन्द्रिय भनिन्छ। गरौँ पाँचवटा ज्ञानेन्द्रिय मध्ये आँखा भएन भने हामी सायद कस्तो हुन्छ हाम्रो अवस्था, कान नभइदिए कस्तो हुन्छ होला, र यी पाँचवटा ज्ञानेन्द्रिय मध्ये कुनै पनि एउटा नभइदिए कस्तो अवस्था हुन्छ होला। एउटा शरीरको कुरा भयो, मानवीय ती हुन् नौवटा छ, नौवटा तामध्येको एक धार्मिकता। मत्ती 6:20 परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै कुराहरू थपिने छ भनेर लेखिएको छ। कारणले गर्दा धार्मिकता वचनहरू हामी पाउँछौँ, तर मैले एउटा वचन हालेँ जुन वचन मत्ती 6:33। पहिलो कुरा धार्मिकता, राज्यको खोजी गर्ने कुरा छ, अनि मात्र अरू सबै कुराहरू थप्ने कुरा छ। हामी जति हामीले गरेको छौँ जीवनमा, हाम्रो परिवारमा दिने कुरा पनि थपेर दिने कुरा छ, अझै बढी गरेर दिने कुरा यहाँ हामीले पायौँ धार्मिकता। दोस्रो छ यूहन्ना 16:13 पदमा यसरी लेखिएको छ, पवित्र आत्माले हामीहरूलाई सत्यतामा डोर्याउनुहुन्छ। पवित्र आत्मा सत्यताका आत्मा हुन्छ र सत्यताका आत्मा भएको हुनाले गर्दा हामीहरूलाई सत्यतामा डोर्याउनुहुन्छ।
पहिलो थियो धार्मिकता, दोस्रो सत्यता, अब तेस्रो हामी हेर्नेछौँ। तेस्रो ता हो पवित्रता। पहिलो पत्रुस 1:15 र 16 वचनमा यसरी लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु, परमप्रभु परमेश्वरले भन्नुभयो। यी आजको वचनहरू म बोल्दै गर्दा, आजको वचनहरू तपाईँ परमेश्वरका आदरणीय परमेश्वरका जनहरू अग्रजहरूको बीचमा म बोल्दै गर्दा प्रत्येक ताबाट चुनौती छ मेरो जीवनमा पनि, चुनौती छ मेरो परिवारमा पनि, चुनौतीसम्म बसेर परमेश्वरको प्रार्थना आराधना गर्दै गरेका मण्डलीहरूमा पनि, तापनि चुनौतीपूर्ण वचन नै हामीहरूले सुन्ने, बोल्ने, सिक्ने, सिकाउने र पालना गर्ने बाटोतर्फ अगाडि बढिरहने हाम्रो प्रयत्न हुने भएको कारणले गर्दा म यो बोल्ने साहस गरिराखेको छु। पवित्रता, जसरी परमेश्वरले भन्नुभयो म पवित्र छु, तिमीहरू पनि पवित्र हौ, यो परमेश्वरले दिनुभएको एउटा आज्ञा हो। त्यसैले हामीहरू पवित्र भएको चाहनुहुन्छ। संसारभरिका मण्डलीहरू, संसारभरि रहेका परमेश्वरका जनहरू र तपाईँ र म पनि पवित्र जीवन जिएको परमेश्वरलाई मनपर्ने कुरा छ। चौथो छ अधीनता। एफिसी 5:21 पदमा यसरी लेखिएको छ, ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। हामीलाई अधीनता चाहिन्छ, हरेक जीवनमा अधीनता चाहिन्छ, चाहे यो ख्रिस्टीय जीवन होस्, चाहे यो संसारिक जीवन होस्, सबै मानव जीवनमा अधीनता अत्यन्तै चाहिने कुरा हो। बाबुआमाको अधीनतामा परिवार अर्थात् घरको अभिभावक, घरका मूलहरूको अधीनतामा बस्ने परिवार कति सुन्दर परिवार हुन्छ। स्कुलमा टिचर्सहरूको अधीनमा स्टुडेन्टहरू बस्यो भने कति सुन्दर स्कुल बन्न सक्छ। चर्चमा पास्टर्स अगुवाहरू हुनुहुन्छ, उहाँहरूको अधीनतामा बस्ने प्रभुका जनहरू, भेडाहरू कति सुन्दर मण्डली हुन्छ। राज्य सञ्चालन गर्ने उच्च पदाधिकारीहरूको अधीनमा जनताहरू बस्न सक्यो, प्रजाहरू बस्न सक्यो भने कति सुन्दर देश हुन सक्छ। त्यस्तै गरिकन हामी ख्रीष्टको श्रद्धामा, ख्रीष्टको अधीनतामा हामी पनि एक अर्काको अधीनमा बस्न सक्यौँ, कति सुन्दर हुन सक्छ अनि कति आदरणीय हुन सक्छ होला। यो एउटा गम्भीर विषय हुन सक्छ, तर यहाँनिर ख्रीष्टको श्रद्धामा जोडिएको छ। यो सबभन्दा महान कुरा हो, यो स्वर्गीय कुरा हो, यो पृथ्वीको कुरा मात्रै होइन, यो स्वर्गीय कुरा हो, स्वर्गले चाहेको कुरा हो। स्वर्गले पृथ्वीबाट, पृथ्वीमा रहेका प्राणीहरूबाट, पृथ्वीमा रहेका सृष्टि गरेका यावत थोकहरूबाट स्वर्गले खोज्नु भएको कुरा अधीनता हो। त्यसै कारणले हामी एउटा साँचो मानवता, साँचो मानवीय एउटा गुण, परमेश्वरको चरित्र हामीमा हालिदिनु भएकोले, परमेश्वरको रूप र गुण हामीमा हालिदिनु भएकोले, हामी परमेश्वरको रूप समान ख्रीष्टका सन्तान, ख्रीष्टका छोराछोरी, ख्रीष्टका आराधक भएको कारणले यो अधीनतामा हुनु कति महत्त्वपूर्ण कुरा छ। पाँचौँ कुरा छ समर्पणता। रोमी 12:1 पदमा यसरी छ, येशूले बलिको रूपमा आफ्नो शरीर दिनुभयो अनि हामीले पनि जिउँदो बलिको रूपमा परमप्रभु परमेश्वरमा समर्पण हुनुपर्छ भन्नेसँग सम्बन्धित छ। म रोमी 12:1 पद पुरै पढ्छु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस समर्पणको कुरा रोमी 12:1 जसरी हामीलाई येशू बलिको रूपमा आउनुभयो र नै स्वर्गसँग हाम्रो मिलाप भयो र नै हामीले पाप क्षमा पायौँ र नै हामीले सम्बन्ध विच्छेद भएको स्वर्गसँग, बुबासँग हाम्रो सम्बन्ध जोडियो। हामी अनन्तदेखि अनन्तसम्म रहिरहने राज्यमा जाने मौका पायौँ। यो चाहिँ यीशुको समर्पणताको कारणले थियो। अब हामी पनि यसरी ख्रीष्टको लागि, यीशुको लागि, स्वर्गको लागि जिउँदो बलिको रूपमा अर्पण हुने कुरा छ। त्यसै कारणले यो समर्पणता पनि हामीहरूको लागि नभई नहुने कुरा हो। अर्को छ स्वतन्त्रता। स्वतन्त्रता 2 कोरिन्थी 3:17 पदमा यसरी लेखिएको छ, प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ, अर्थात् स्वतन्त्र हुन्छ। यसरी हामीलाई ख्रीष्टको आत्मा, परमेश्वरको आत्मा, पवित्र आत्मा जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ स्वतन्त्र हुन्छ अरे। हामीलाई कुनै बन्धन छैन, हामीले कुनै भारी बोक्नु पर्ने छैन। हामी ख्रीष्ट स्वतन्त्रताभित्र छौँ। हामी अहिले मृत्युको अधीनतामा छैनौँ, मृत्युको हामी बन्धनमा छैनौँ। हामी स्वतन्त्र भएको छौँ, जीवन पाएर स्वतन्त्र भएको छौँ, पाप क्षमा पाएर स्वतन्त्र भएको छौँ। नम्रताको कुरा हामीलाई हेर्दाखेरि बडो चुनौतीपूर्ण कुरा छ। मत्ती 5:3 पद, आत्मामा दीन हुनेहरू स्वर्गको राज्यको हो। यो मत्ती 5:3बाट पढियो। आत्मामा दीन हुने अर्थात् नम्र हुने, यस्ता नम्रहरूलाई, आत्मामा दीन हुनेहरूलाई परमेश्वरले भन्नुहुन्छ स्वर्गको राज्य चाहिँ तिनीहरूको नै हो। यसको चार यसरी लेखेको छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँदछ। धन र मान सबैले खोजी गर्छ। यो कतिले प्राप्त गर्न सक्छ, हेरथोर, कतिले प्राप्त गर्न चाहे जति नसक्न पनि सक्छ। तर हामी इसाईहरूले धन र मानलाई मात्रै होइन, एउटा बढी कुरालाई हामी प्राप्त गर्ने कोसिस गर्छौँ, त्यो जीवन। अनि तर परमेश्वर एउटै कुरा पाउने गर्नुभयो, भन्नुभयो, त्यो हो नम्रता र परमप्रभुको भयले चाहिँ धन, मान र जीवन ल्याउँछ। नम्रता कति हामी चाहिँ जीवनमा कति महत्त्वपूर्ण कुरा रहेछ नम्रता। अर्को छ आठमा विश्वस्तता। गलाती 5:22 पदमा हामीले हेर्दाखेरि, 22-23मा पनि हामी हेर्दाखेरि त्यहाँनिर चाहिँ पवित्र आत्माका 9वटा फलहरू छ, प्रेम, आनन्द, शान्ति, दया, भलाइ, नम्रता, विश्वस्तता, संयम। यी वचनहरूको मध्येबाट विश्वस्तता गलाती 5:22बाट छ। विश्वासको जीवन, विश्वासमा अडिने जीवन, कति सुन्दर जीवन। अर्को 9मा छ एकता। हामीले भजन 133 1देखि 3 पदसम्म पढ्यो भने त्यहाँ एकतासँग सम्बन्धित कुराहरू हामी पढ्न पाउँछौँ। म अहिले भजन दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ, शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगिआउँछ, जो तिनका पोसाकको कठालोसम्म बगेर जान्छ, त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहीँ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। आमेन। यहाँनिर चाहिँ एकताको कुरा भजन 133 1देखि 3 सम्म हेर्दा जहाँ एकता हुन्छ त्यहाँ चाहिँ आशिष पाउने कुरा, त्यो आशिष पनि यस्तो आशिष हो सदाकाल अनन्तकाल जीवनको आशिष परमेश्वरले खन्याउने कुरा, दिने कुरा हामीले यहाँ पाएका छौँ। परमेश्वरलाई महिमा होस्। आज 9वटा ता शीर्षक अन्तर्गत परमेश्वरको वचनबाट हामीले हेरेका छौँ। हाम्रो शरीरमा नभई नहुने कुराहरू 5वटा ज्ञानेन्द्रियहरू छन्। आँखाको काम हेर्ने, नाकको काम गन्ध थाहा पाउने, कानको काम सुन्ने, जिब्रोको काम स्वाद थाहा पाउने, छालाको काम चिसो, तातो, कडा वा नरम थाहा पाउने। यो शारीरिक जीवनमा नभई नहुने कुरा हो। त्यसै गरिकन हाम्रो आत्मिक जीवनमा नभई नहुने कुराहरू छन्, अत्यन्तै जरुरी कुराहरू हुन्। ती हुन् 9वटा ता। 1 नम्बरको ता हो धार्मिकता, मत्ती 6:33। 2 नम्बरको ता हो सत्यता, यूहन्ना 16:13। 3 नम्बरको ता हो पवित्रता, पहिलो पत्रुस 1:15-16। 4 नम्बरको ता हो अधीनता, एफिसी 5:21। 5 नम्बरको समर्पणता, रोमी 12:1। 6 नम्बरको ता हो स्वतन्त्रता, 2 कोरिन्थी 3:17। 7 नम्बरको ता हो नम्रता, हितोपदेश 22:4। 8 नम्बरको ता हो विश्वस्तता, गलाती 5:22। 9 नम्बरको ता हो एकता, भजन 133 1देखि 3। अर्थात् 9वटा ताहरू हामीले हेऱ्यौँ। यो 9वटा ताहरू हाम्रो जीवनमा, आत्मिक जीवनमा नभई नहुने कुरा हो। 9वटा ताको विषयमा बोल्नु भनेको महासागरमा एक गाग्री पानी निकालेको जस्तै मात्रै हो। तर यो त जीवनभरि सिकिरहनु पर्ने कुरा, अध्ययन गरिरहनु पर्ने कुरा र हामी इसाई जीवनमा गरिरहनु पर्ने कुरा, पुस्ता पुस्ताले गरिरहनु पर्ने कुरा हो।
मैले त खालि हजुरहरूको बिचमा एक झलक नौवटा ता शीर्षक अन्तर्गत नौवटा ता एक झलकको रूपमा दिन खोजेको हुँ। धन्यवाद होस् परमप्रभु परमेश्वरलाई। मलाई थाहा छ हजुरहरूले यसलाई होमवर्कको रूपमा लिनु भएर यसलाई धेरै अध्ययन गर्नुहुनेछ र आउने दिनहरूमा तपाईँहरूबाट मैले पनि सिक्ने अवसर पाउनेछु। आजको वचनलाई म यहीँ नै राख्न चाहन्छु र यहाँहरू सबैलाई जय मसीह।